नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म मन्जु कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको संक्रमणकालीन न्याय प्रक्रियामा सघाउन तयार रहेको राष्ट्रसंघका महासचिव गुटेरेसको भनाई, अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्चको आदेश र पीडित मैत्री हुनुपर्नेमा जोड।
शीर्ष नेतृत्वसँग महासचिव गुटेरेसको छलफल। एमाले अध्यक्ष ओलीले भने प्रधानमन्त्री प्रचण्डले हिंसाको महिमा मण्डन गर्दा शान्ति प्रक्रिया टुङ्गाउन असहज भयो।
इजरायल र हमासलाई नेपालबाट राष्ट्रसंघका महासचिव गुटेरेसको अपील, गाजाका 20 लाख मानिस अत्यावश्यक सेवाबाट वञ्चित भए तत्काल युद्ध विराम गर।
राष्ट्रसंघका महासचिवले द्वन्द्व पीडितलाई भेट्न चासो नदिएको सरकारवालाहरूको गुनासो। सरकारलाई सर्वोच्चको फैसला अनुसार काम गराउन दबाब दिनुपर्ने माग।
आन्तरिक अर्थतन्त्रमा सुधारको संकेत, 14 महिनापछि बढ्यो आयात, निर्यात भने अझै ऋणात्मक स्थितिमा।
हमास विरुद्धको लडाईँको अर्को चरण लामो र कठिन हुने इजरायली प्रधानमन्त्रीको चेतावनी। तत्काल युद्ध विराम गर्न माग गर्दै विश्वका विभिन्न क्षेत्रमा प्रदर्शन जारी।
र भारतसँग 100 रनको हारसँगै साबिक विजेता इङ्ल्यान्ड विश्वकपको लिग चरणबाटै बाहिरिने पक्का पक्की, लगातार 6 जितसँगै भारत सेमिफाइनल नजिक। अब समाचार विस्तारमा। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस उच्चस्तरीय राजनीतिक भेटघाटमा व्यस्त हुनुहुन्छ। यसै क्रममा महासचिव गुटेरेस र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सिंहदरबारमा भेटवार्ता भएको छ। भेटवार्तामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद, मुख्य सचिव वैकुण्ठ अर्याल, परराष्ट्र मन्त्रालयका अधिकारी र प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू पनि सहभागी भएका थिए। महासचिव गुटेरेसले आइतबार नै उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी साउदसँग पनि भेटवार्ता गर्नुभएको छ। भेटपछि आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपालको संक्रमणकालीन न्याय प्रक्रियामा सघाउन राष्ट्रसंघ तयार रहेको बताउनुभयो। तर यो अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र पीडित मैत्री हुनुपर्ने उहाँको भनाइ छ। उहाँले संक्रमणकालीन न्यायले पीडित, उनीहरूको परिवार र समुदायमा शान्ति ल्याउनु पर्नेमा जोड दिनुभएको छ। महासचिव गुटेरेसले नेपाल र संयुक्त राष्ट्रसंघ बीचको गहिरो मित्रतालाई थप मजबुत बनाउन आफू काठमाडौँ आएको पनि बताउनुभयो। नेपालले शान्ति र बहुपक्षीयताका पक्षमा गौरवशाली रूपमा लामो समयदेखि वकालत गरिरहेको देश हो भन्दै उहाँले विश्वभरका शान्ति मिसनमा नेपालको उपस्थिति त्यसैको नतिजा रहेको प्रश्न पार्नुभयो। महासचिव गुटेरेसले भगवान बुद्धको शान्तिको शिक्षा अहिलेको समस्याग्रस्त संसारमा पहिले भन्दा झनै सान्दर्भिक रहेको बताउँदै आफूले लुम्बिनीको पनि भ्रमण गर्ने बताउनुभयो। उहाँले इजरायलमा सम्पर्कविहीन भएका नेपाली नागरिक विपिन जोशी सकुशल फिर्ताको कामना समेत गर्नुभएको छ।
I've always been consistent in my call for strict compliance of the well-established principles and rule of international humanitarian law. The protection of civilians is paramount. The laws of war establish clear rules to protect human life and respect humanitarian concerns. Those laws cannot be contorted for the sake of expedience. And I reiterate my appeal for an immediate humanitarian ceasefire, the unconditional release of all hostages, and the delivery of a sustained humanitarian relief at a scale that meets the needs of the people of Gaza. We must join forces to end this nightmare for the people of Gaza, Israel, and all those affected around the world, including here in Nepal.
पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय समुदायमा समन्वय र सहकार्यका लागि राष्ट्रसंघबाट नेपाललाई थप सहयोग र सहजीकरणको आशा बढेको बताउनुभयो। भेटवार्ता सौहार्दपूर्ण र उच्च विश्वासको वातावरणमा सम्पन्न भएको भन्दै उहाँले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन राष्ट्रसंघको सहजीकरण आवश्यक रहेको उल्लेख गर्नुभयो।
नेपालको शान्ति प्रक्रिया यो ट्रान्जिसनल जस्टिस अन्तर्गत जो अन्तिम चरणमा छ त्यसलाई टुङ्गोमा पुर्याउन पनि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि हामीले गऱ्यौँ। त्यसैगरी नेपालको आर्थिक विकास र समृद्धिको बारेमा अनि हामी एलडिसीबाट ग्रेजुएट हुँदैछौँ हामी 26मा, त्यो प्रक्रियालाई सहज बनाउन र एसडिजी यो चाहिँ मा 2030 सम्म हामी जो चाहिँ लक्ष्य राखेका छौँ त्यसको स्मुथ ट्रान्जिसनको लागि पनि हाम्रो बिचमा असाध्यै सकारात्मक छलफल भयो।
नेपाली सेना र प्रहरीले विश्व शान्तिका लागि खेलेको भूमिकाप्रति महासचिव गुटेरेसले प्रशंसा गर्नुभयो।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले शीर्ष नेतृत्वसँग भएको भेटवार्तामा नेपालको शान्ति प्रक्रियाकै विषयमा चासो राख्नु भएको छ। महासचिव गुटेरेसले शीर्ष नेतृत्वसँग संसद भवन नयाँ बानेश्वरमा भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीकै कारण शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन ढिलाइ भएको गुनासो गर्नुभएको छ। अध्यक्ष ओलीले संक्रमणकालीन न्याय भनेको संक्रमणकालीन अन्याय हुन नहुने बताएको भेटमा सहभागी एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। पीडितहरूलाई ध्यानमा राखेर छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्नेमा हिंसालाई बढावा दिने खालको महिमा मण्डन गर्ने प्रधानमन्त्री को क्रियाकलापले असहज जस्तो भएको अध्यक्ष ओलीले बताउनु भएको थियो। युद्ध सुरु भएको दिनलाई दिवसको रूपमा सेलिब्रेसन गर्ने जस्ता कामले यसले पीडितहरूमा चिन्ता रहेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले गम्भीर अपराधमा माफी नहुने, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा सर्वोच्च अदालतको फैसलालाई ध्यानमा राखेर शान्ति प्रक्रिया छिटो भन्दा छिटो टुङ्गियोस् भन्ने एमालेको चाहना रहेको अध्यक्ष ओलीले बताएको गेवालीले बताउनुभयो।
हाम्रो तर्फबाट हाम्रो पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्क्रमणकालीन न्याय भनेको सङ्क्रमणकालीन अन्याय हुनु हुँदैन, त्यो चाहिँ पीडितहरूलाई ध्यानमा राखेर समाधान गरिनुपर्छ। हामी त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्छौँ। हामीले चाहिँ शान्ति प्रक्रिया टुङ्ग्याउँदाखेरि गम्भीर अपराधमा आम माफी हुन नहुने, यसमा हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्टहरूलाई पनि ध्यान दिनुपर्ने, सर्वोच्च अदालतको जुन भर्डिक्ट छ त्यो कुरालाई समेत ध्यानमा राखेर यो विषय छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने चाहन्छौँ र प्रतिपक्षको हैसियतले हाम्रो यसमा सहयोग रहन्छ भन्नुभएको छ।
महासचिव गुटेरेसले जलवायु परिवर्तनका कारण नेपालले भोगेको पीडा नजिकबाट हेर्ने र यसलाई एजेन्डा बनाएर अघि बढ्ने आफ्नो चाहना रहेको बताउनु भएको थियो। साथै उहाँले शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने आफूले चाहेको पनि सुनाउनु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भएको भेटमा पनि शान्ति प्रक्रिया र जलवायु परिवर्तनका मुद्दामा छलफल भएको थियो।
विश्वकै ध्यान केन्द्रित हुनुपर्छ। हामी सानो देश, सानो मुलुक, तर हामीलाई ठुलो मार परिरहेको छ। नेपाललाई मात्र होइन, यसले त भारत, बङ्गलादेश, पाकिस्तान जस्ता छिमेकी मुलुकलाई पनि भविष्यमा गाह्रो पार्छ। किन भन्दाखेरि जब हिमालबाट हिमनदीहरू नै सुक्न थाल्यो भने भोलि तपाईँको छिमेकी मुलुकहरू पनि अप्ठ्यारोमा पर्छ र त्यसले संसारलाई नै झनै अप्ठ्यारो पार्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा संसारकै ध्यान गएको छ र नेपालको मात्रै यो विषय हो, एजेन्डा हो भन्ने मलाई लाग्दैन भनेर उहाँले भन्नुभएको छ र यसमा पूर्ण रूपमा चाहिँ नि हाम्रो समर्थन रहन्छ भन्नुभएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले महासचिव गुटेरेससँगको भेटमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक संसदबाट चाँडै पारित हुने बताउनु भएको थियो। गुटेरेसले आइतबार नै शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको थियो।
यसैबीच राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा भइरहेको बमबारीका कारण 20 लाख मानिस अत्यावश्यक सेवाबाट वञ्चित भएको उल्लेख गर्दै आक्रमण तत्काल रोक्न अपील गर्नुभएको छ। काठमाडौँमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले इजरायल र हमास बीच भइरहेको युद्धको चित्र प्रस्तुत गर्दै युद्धविरामको आग्रह गर्नुभएको हो। संसारले हाम्रो आँखा अगाडि मानवीय प्रकोप भइरहेको देखिरहेको भन्दै महासचिव गुटेरेसले कतै जान सुरक्षित ठाउँ नपाएका 20 लाख भन्दा बढी मानिसलाई बाँच्नका लागि आवश्यक खाना, पानी, आश्रय, चिकित्सा हेरचाहबाट वञ्चित गरेको टिप्पणी गर्नुभएको छ। गाजा क्षेत्रको आक्रमण केही घण्टादेखि झनै भयानक बन्दै गइरहेको उल्लेख गर्दै उहाँले उक्त कार्यप्रति खेद प्रकट पनि गर्नुभएको छ। मानवीय सहायताका लागि पनि विश्राम जरुरी भए पनि इजरायलले आक्रमण गरिरहेको आरोप उहाँको छ।
More than 2 million people with nowhere safe to go are being denied the essentials for life: food, water, shelter, and medical care, while being subjected to relentless bombardments. I urge all those with responsibility to step back from the brink. And I reiterate my appeal for an immediate humanitarian ceasefire, the unconditional release of all hostages, and the delivery of a sustained humanitarian relief at a scale that meets the needs of the people of Gaza.
सबै पक्षहरूले अन्तर्राष्ट्रिय मानवीय कानून अन्तर्गत आफ्ना दायित्वहरूको सम्मान गर्नुपर्ने उहाँको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको कारक नभए पनि नेपालले भोग्नु परेको नकारात्मक परिणामबारे गम्भीर भइदिन संयुक्त राष्ट्रसंघलाई आग्रह गर्नुभएको छ। उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि जलवायु परिवर्तनका कारक बनेका विकसित मुलुकहरूलाई दायित्व पूरा गर्न राष्ट्रसंघलाई पहल कदमी लिन सुझाव दिनुभएको हो। नेपालको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आइतबार शीतल निवासमा गर्नुभएको शिष्टाचार भेटमा उहाँले सो आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले सगरमाथा, अन्नपूर्ण आधार शिविर जस्ता ठाउँहरूको भ्रमण स्वयं महासचिवले गर्ने भएकाले सेतो हिमाल कसरी कालो हुँदैछ, अतिवृष्टि र अनावृष्टिले के कस्तो प्रभाव पर्यो भन्ने कुरा महसुस गर्न पाउनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्नुभएको थियो। राष्ट्रपति पौडेलले शान्ति सम्झौता अनुसार नै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने काममा नेपाल अघि बढेको बताउँदै पीडितलाई राहत, दण्डहीनतालाई प्रश्रय नहुने गरी अदालतको आदेश र संयुक्त राष्ट्रसंघको चासोलाई ध्यान दिएर मेलमिलापको सिद्धान्तको आधारमा बाँकी काम पूरा हुने प्रश्न पार्नुभयो। सो अवसरमा महासचिव गुटेरेसले कार्बन उत्सर्जनमा नेपालको कुनै कमजोरी नहुँदै पनि नेपालले सबैभन्दा बढी यसको असर भोग्नु परिरहेको उल्लेख गर्दै कोपका सन्दर्भलाई लिएर जलवायु परिवर्तनबारे विश्वलाई सन्देश दिन आफ्नो नेपाल भ्रमण प्राथमिकतामा परेको बताउनु भएको थियो। उहाँले सफल शान्ति प्रक्रिया, जलवायु परिवर्तनको असर र विश्व स्थिरताको कारक बनेको असमानताको न्यूनीकरणका लागि विश्वलाई सन्देश दिन नेपाल उपयुक्त ठाउँ भएकाले यहाँ आएको उल्लेख गर्नुभएको थियो। भेटमा परराष्ट्र मन्त्री एनपी साउद, राष्ट्रपति कार्यालयका सल्लाहकारहरू, पदाधिकारीहरू तथा परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूको सहभागिता थियो।
पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सहजीकरण गर्ने दावी गर्नुभएको छ। उहाँले महासचिव गुटेरेसले संसदमा गर्ने सम्बोधनलाई सबैले आत्मसात गर्ने उल्लेख गर्दै गुटेरेसले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि प्रभावकारी ढंगले सहजीकरण गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। पूर्व सभामुख सापकोटाले शान्ति प्रक्रियाका बाँकी कामहरू पीडितको समेत सहमतिमा निष्कर्षमा पुर्याउनु पर्ने भन्दै यो भ्रमणले बाँकी काम पूरा गर्न अन्तर्राष्ट्रिय वातावरण बनाउनका लागि पनि भूमिका खेल्ने बताउनु भएको छ। राष्ट्रसंघको सुरक्षा परिषदको बैठक बसिरहेको बेलामा महासचिव नेपाल भ्रमणमा आउनुले नेपाललाई उच्च महत्व दिएको कुरा स्पष्ट भएको पनि उहाँको भनाइ छ।
पनि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बसिरहेको बेलामा नेपालमा आउनु भनेको यो चाहिँ नेपाललाई चाहिँ प्राथमिकतामा राखेको प्रमाणित गर्दछ। जलवायु परिवर्तनले गरेका असर र प्रभाव, हिमाल पग्लँदैछ होइन, हिमाल पग्लेपछि त अब त्यसको असर त संसारैभरि पर्छ होइन, नेपालमा त सबभन्दा बढी पर्ने भयो। त्यसपछि उहाँले चाहिँ आफैले देख्नुहुने भयो क्या, स्थलगत भ्रमण गरिसकेपछि हामीले यहाँबाट भन्ने, यहाँबाट गएर चाहिँ न्युयोर्कमा गएर भन्ने भन्दा उहाँले आफैले हेर्ने कुराको धेरै ठुलो महत्त्व छ।
उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नेपाललाई अन्तर्राष्ट्रिय जगतको सद्भाव चाहिने बताउनु भएको छ। महासचिव गुटेरेस सगरमाथाको आधार शिविरसम्म पुग्ने भएकाले उहाँको स्थलगत भ्रमणले नेपालमा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण गर्न ध्यान केन्द्रित हुने सापकोटाको भनाइ छ।
द्वन्द्व पीडितहरूले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने बारे सरकारवाला पक्षसँग पनि छलफल गर्नुपर्ने माग राखेका छन्। उनीहरूले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन पीडित पक्षको आवाज नसुन्ने हो भने एकपक्षीय हुने बताएका हुन्। नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसंघ भूमिका महत्त्वपूर्ण रहेको भन्दै महासचिवको भ्रमणको समयमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने एजेन्डा भइरहँदा पीडित पक्षसँग पनि वार्ता गर्नुपर्ने आफूहरूको माग रहेको उनीहरूको भनाइ छ। द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीले महासचिव गुटेरेसले नेपाल भ्रमणमा रहँदा शान्ति प्रक्रियालाई मुख्य प्राथमिकतामा राखे पनि पीडित पक्षसँग भेट्न र उनीहरूको आवाज सुन्न व्यवस्था गरेको आरोप लगाउनुभयो। उहाँले आफूहरूले बारम्बार पत्र पठाएर द्वन्द्व पीडित र नागरिक समाजलाई भेट्न चासो नदिएको पाइएको टिप्पणी गर्नुभयो। सरकारले अन्तर्राष्ट्रिय मञ्चमा एकपटक प्रतिबद्धता जनाउने र लागू गर्ने कुरामा व्यवस्था गरिरहेको अधिकारीको आरोप छ।
त्यो चाहिँ छ भनेर हामीले चाहिँ अक्टोबर 6 मा चाहिँ महासचिवलाई हामीले चाहिँ पत्र पनि पठाइसकेका थियौँ युएनको नेपाल अफिस मार्फत र हामीले नेपाल युएन अफिसलाई चाहिँ हामीले समय पनि मागेका थियौँ आएको समय भेट्नको लागि भनेर। उहाँले चाहिँ अब अलि तालिका टाइट छ, हामी प्रयास गर्छौँ भनेर भन्नुभएको थियो। जति नै अब 4-5 दिनको भ्रमण हुँदाखेरि पनि अब आधी घन्टाको टाइम पनि मिलाउन नसकिने भन्ने कुरा चाहिँ त्यो त नहुन पर्ने हो त्यो कुराहरू होइन। त्यो चाहिँ प्रायोरिटीमा अलिकति नपारिएको हो कि भन्ने चाहिँ हामीलाई चाहिँ त्यस्तो चाहिँ फिल भएको छ। किनभने अब यो अरू विभिन्न कुराहरू सरकारी लेभलमा होला नि, त्यो चाहिँ उहाँहरूको कुरा भयो, त्यो स्वाभाविक कुरा पनि भयो। तर द्वन्द्वका घाउहरू समाधान गर्ने सम्बन्धमा चाहिँ द्वन्द्व पीडितको चाहिँ भोइस के छ त भनेर चाहिँ बुझ्नु चाहिँ उहाँको चाहिँ चासोको विषय हुनपर्ने जस्तो लाग्छ।
उहाँले महासचिवको भ्रमणबाट शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिनु पर्ने र सरकारलाई सर्वोच्च अदालतको फैसलाका अनुसार काम गराउन राष्ट्रसंघले दबाब दिनुपर्ने बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी काम पटक पटक बल्झाउने सरकार र राजनैतिक दलहरूको चरित्र बन्द गर्नुपर्ने उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विस्तृत शान्ति सम्झौतासँगै नेकपा माओवादी केन्द्र मूलधारको राजनीतिमा आएको 17 वर्ष बितिसक्दा पनि द्वन्द्वका अवशेष अझै बाँकी नै छन्। माओवादी केन्द्रले शिविरमा राखेका लडाकु र हतियारको टुङ्गो लगाएको पनि करिब 10 वर्ष भइसक्यो। यसै क्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले संक्रमणकालीन न्यायबारे फेरि अन्तर्राष्ट्रिय चासो बढाएको छ। गुटेरेसको यो भ्रमणले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन कस्तो सहयोग गर्ला त?
विस्तृत शान्ति सम्झौतासँगै नेकपा माओवादी केन्द्र मूलधारको राजनीतिमा आएको 17 वर्ष बितिसकेको छ। माओवादी केन्द्रले शिविरमा राखेको लडाकु र हतियारको टुङ्गो लगाएको पनि करिब 10 वर्ष पुगिसक्यो, तर द्वन्द्वकालका अवशेष अझै सकिएका छैनन्। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकहरू अहिलेसम्म संसदमै अलपत्र छ। लामो समयदेखि थाँतीरहेको संक्रमणकालीन न्यायबारे संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले संक्रमणकालीन न्यायबारे फेरि अन्तर्राष्ट्रिय चासो बढाएको छ। महासचिव गुटेरेसको भ्रमणले 17 वर्षदेखि शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सकारात्मक प्रभाव पार्ने विश्लेषणहरू पनि भइरहेका छन्।
अन्तर्राष्ट्रिय स्तरमै प्रतिक्रियावादीहरूले चाहिँ तत्कालीन चाहिँ सरकारलाई सहयोग गरेका थिए भने आम श्रमजीवी वर्गले माओवादी पार्टीलाई चाहिँ साथ सहयोग र समर्थन गरेको कुराहरू हामी सबैलाई जगजाहेर नै छ। पछिल्लो समयमा शान्ति प्रक्रियामा स्वभावले अन्तर्राष्ट्रिय विषय भएको नाताले संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा निगरानीमा र हामीले शान्ति प्रक्रियालाई अगाडि बढाएको नाताले गर्दा पनि अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव यहाँ आउँदै हुनुहुन्छ, नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँ आउँदाखेरि कमसेकम शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति हामीलाई सकारात्मक सहयोग अथवा सकारात्मक सद्भाव पैदा हुन्छ।
सरकारले पटक पटक यस विषयमा छलफल गरे पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विधेयक नल्याएपछि राष्ट्रसङ्घले सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन प्रक्रियामा असहमति जाहेर नै गर्नु परेको थियो। राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी उच्च स्तरीय कार्यालयले संक्रमणकालीन न्यायिक प्रक्रियाको मौन अवलोकन गर्ने र यसका विषयमा रिपोर्टरहरूले उच्च तहबाट शान्ति प्रक्रियाको बाँकी काम गर्ने बारे चासो दिएको थिएन। अहिले महासचिवको भ्रमणका क्रममा यो विषयले प्रवेश पाएको छ, तर यो मुद्दाले किनारा पाउला कि नपाउला भन्ने संशय जीवितै छ।
जस्तोसुकै जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पनि उन्मुक्ति दिने यो प्रकारले सरकारले चाहिँ सोचिराखेको छ। त्यही स्थितिमा शान्ति प्रक्रिया टुङ्गिने अवस्था देख्दैनौँ। पीडितहरूले न्याय पाए भन्ने अनुभूति गरेर सबै 3 करोड नेपाली जनताले, अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको शान्ति प्रक्रिया र अन्तर्राष्ट्रिय मूल्य मान्यताको जगमा उभिएर चाहिँ र हाम्रो मौलिक जुन विशिष्टता छ, यहाँको जुन वस्तुको धरातल छ, यो धरातलको जगमा उभिएर चाहिँ यो प्रक्रिया टुङ्ग्यायो भनेर स्वीकार्न सक्ने परिस्थिति बन्यो भने त छिटो टुङ्ग्याउनुपर्छ। प्रमुख प्रतिपक्षी दलले यसलाई टुङ्ग्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
सेना समायोजन र संविधान सभाको चुनाव लगायत शान्ति प्रक्रियाको सुरुवाती सबै काम राष्ट्रसङ्घकै रेखदेख र निगरानीमा भएको थियो। त्यसका लागि उच्च प्राथमिकता दिएर 15 वर्ष अघि नै तत्कालीन महासचिव बान की मुन आफै नेपाल आएर यसबारे चासो राखेका थिए। तर दोस्रो संविधान सभाको चुनाव लगत्तै 9 वर्ष अघि पारित संक्रमणकालीन न्यायका सम्बन्धमा बनेको ऐन अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त अनुरूप नभएकाले गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने गरी राखिएका प्रावधान संशोधन गर्नु भन्ने सर्वोच्च अदालतको आदेश थियो। त्यही आदेश अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई ख्यालमा राखी ऐन संशोधन गर्नु भन्ने पीडित, मानव अधिकारवादी तथा राष्ट्रसङ्घ स्वयंको आग्रह थियो। तर 8 वर्ष बितिसक्दा पनि सरकारले विधेयक संशोधन गर्न सकिरहेको छैन। अहिले शान्ति प्रक्रियाका बारेमा अन्तर्राष्ट्रिय चासो बढेको र राष्ट्रसङ्घले पहल कदमी लिएका बेला सरकार इमान्दार बन्नुपर्नेमा सत्ता पक्षकै नेताहरूको जोड छ।
सर्वोच्च अदालतले दिएको मार्गदर्शन र त्यस्तै घरेलु र अन्तर्राष्ट्रिय कानुनको परिधिभित्र बसेर पीडकहरूले उन्मुक्ति पाउने र पीडितहरू चाहिँ नि शोषित नहुने स्थिति निर्माण गर्दै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने हामी सबै राजनीतिक दलहरूको दायित्व हो। युएन महासचिव आउँदै हुनुहुन्छ, यसले अन्तर्राष्ट्रिय रूपबाट पनि यसलाई सहजीकरण गर्न केही मद्दत हुन सक्ला, तर त्योभन्दा पनि गर्नुपर्ने हामीले नै हो, हाम्रै दायित्व हो।
दलहरूबीचको खिचातानीले टुङ्गोमा नपुगेको शान्ति प्रक्रियालाई अझै पनि अल्झाएर राख्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमै नेपालको छवि धमिलिनेतर्फ दलहरू सचेत हुनैपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा दुईवटा विधेयक पेश भएका छन्। आइतबारको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत भएको छ भने भन्सार विधेयक 2080 प्रस्तुत भएको छ। दुवै विधेयक अर्थमन्त्री डाक्टर प्रकाशशरण महतको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभएको हो। बैठकमा बोल्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भन्सार विधेयक 2080मा वैदेशिक सहायतामा सञ्चालित आयोजनाका लागि आवश्यक वस्तु आयात गर्दा उच्च स्तरीय कर सुधार आयोगको सुझावको आधारमा पुनरावलोकन गरी कार्यान्वयन गरिने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले भन्सार विभागका महानिर्देशक लगायत भन्सार कार्यालयका सबै कर्मचारीको कार्य जिम्मेवारी तोक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय व्यापार नियम र व्यापार प्रवर्धन सहजीकरण तथा सुविधाका कारणबाट सिभिल कन्टेनर सेवा सरकारले नै गर्नुपर्ने अवस्था नरहेको र अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति र अन्तर्राष्ट्रिय अभ्यासको आधारमा सबै निकासी पैठारी सम्बन्धी कार्य सरकारी निकायबाट मात्र गर्न सम्भव नहुने कानून मन्त्री गुरुङको भनाइ छ।
आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यीकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले सो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु।
बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। उहाँले देशको सन्तुलित विकास गरी हाल भइरहेको बसाइसरालाई व्यवस्थित गर्नुपर्ने र अहिले भएको सरकारी बिदाको 1/4 बिदा कटौती गर्नुपर्ने माग गर्नुभयो।
बसाइसराईलाई निरुत्साहित गर्ने। बैंक छ जिल्ला जिल्लामा, मान्छे छैन, सबै बसाइसराई छ सहरतिर विदेशतिर, यसलाई रोक्नुपर्छ। र सरकारी बिदा धेरै भएको जनगुनासोलाई सम्बोधन गर्न तत्काललाई 1/4 बिदा कटौती गर्ने। संसारको विकसित देशहरूको पनि त हेर्नु पर्यो नि, त्यहाँ त बिदा छैन, हामीलाई किन बिदा धेरै?
त्यस्तै बैठकमा सभामुख देवराज घिमिरेले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले संसदका दुवै सदनलाई कार्तिक 14 गते मंगलबार अपराह्न 4 बजे सम्बोधन गर्ने जानकारी दिनुभयो।
राष्ट्रसङ्घका महासचिव श्री एन्टोनियो गुटेरसले यही 2080 कार्तिक 14 गते मङ्गलबार दिनको 4 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिन 3:45 बजे भित्रै बैठक कक्षमा उपस्थित भई आआफ्नो आसन ग्रहण गरी सक्नुहुन अनुरोध गर्दछु।
नियमावलीमा कुनै विदेशी राष्ट्रको राष्ट्र प्रमुख, सरकार प्रमुख, सभामुख, अध्यक्ष वा संयुक्त राष्ट्रसंघका महासचिवले बैठकलाई सम्बोधन गर्ने व्यवस्थाका लागि सरकारले अनुरोध गरेमा सभामुखले अनुमति दिन सक्ने व्यवस्था रहेको छ।
संसदमा विचाराधीन विधेयक र संसदको चालु अधिवेशन अन्त्यको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख देवराज घिमिरेसँग अनौपचारिक संवाद गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डको संवादपछि सभामुख घिमिरेले आइतबार बिहान सबै दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नुभएको छ। नेताहरूका अनुसार राष्ट्रसंघका महासचिव गुटेरेसको सम्बोधनपछि केही बैठक राख्ने र संसदमा विचाराधीन सम्पत्ति शुद्धिकरण विधेयक तथा टीआरसी विधेयक पास गरेर संसद अधिवेशन अन्त्य गर्ने सरकारको चाहना छ। राजनीतिक दलहरूका बीचमा सहमति भए दुवै विधेयक पास भएपछि संसदको चालु अधिवेशन अन्त्य हुने छलफलमा सहभागी नेताहरूले बताएका छन्। सरकारले प्राथमिकतामा राख्दै आएको यी र दुवै विधेयक अगाडि बढाउने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले दलहरूसँग निरन्तर संवाद गरिरहेको माओवादी नेताहरूको भनाइ छ। प्रतिनिधि सभामा दर्ता भएको सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल सकिएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको दफावार छलफल गरेर विधेयकको प्रतिवेदन हाउसमा पेश गरिसकेको छ। प्रतिनिधि सभामा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय विषयगत समितिमै छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले गठन गरेको संसदीय उपसमितिले अधिकांश विषयमा सहमति जुटाएर विधेयकको प्रतिवेदन समितिको बैठकमा पेश गरेको छ। समितिले उक्त विधेयकको प्रतिवेदन उपर छलफल सुरु गरेको छैन। समितिले टुङ्गो लगाएर प्रतिनिधि सभामा पेश गर्ने र प्रतिनिधि सभामा पनि छलफल भएर पारित गर्ने प्रक्रियामा अगाडि बढ्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ।
नेपाल पर्वतारोहण संघले 50औं स्थापना दिवसको अवसरमा सगरमाथाको आधार शिविर काला पत्थरमा राष्ट्रिय झण्डा फहराउने भएको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जलवायु परिवर्तनले पार्ने असरका बारेमा विश्वलाई सन्देश दिने उद्देश्यले 50औं स्थापना दिवसको अवसरमा सगरमाथाको आधार शिविर काला पत्थरमा राष्ट्रिय झण्डा फहराउन लागेको बताएको हो। संघका महासचिव मोहन लम्सालले सन् 2009 को डिसेम्बर 4 मा मन्त्री परिषदको बैठक आयोजना गरिएको स्थान सगरमाथा आधार शिविर नजिकै रहेको काला पत्थरमा राष्ट्रिय झण्डा फहराउन लागेको जानकारी दिनुभयो। उहाँले शान्ति दीप सहित काला पत्थरमा राष्ट्रिय झण्डा फहराउँदा जलवायु परिवर्तनले हिमालहरूमा पर्न गएको असरका बारेमा सन्देश दिने अपेक्षा राखेको उल्लेख गर्नुभयो।
उद्देश्यले सङ्घको पहल कदमीमा सन् 2009 को डिसेम्बर 4 तारिकका दिन मन्त्री परिषदको बैठक आयोजना गरिएको स्थान सगरमाथा आधार शिविरकै नजिकै रहेको कालापत्थरमा सङ्घबाट नेपालको राष्ट्रिय झण्डा फहराउने कार्यक्रम राखिएको छ। सङ्घको 50औं स्थापना दिवसको अवसरमा जलवायु परिवर्तनको सन्देश दिने उद्देश्यले लुम्बिनीबाट शान्ति दीपको प्रज्वलन गरी काठमाडौँ हुँदै कालापत्थर लगी दीप प्रज्वलन गरी राष्ट्रिय झण्डा फहराउने कार्यक्रम राखिएको छ।
त्यस्तै संघका अध्यक्ष निमा नुरु शेर्पाले नेपालको गौरव सगरमाथामा विश्व शान्तिको सन्देश जरुरी रहेकाले लुम्बिनीबाट शान्तिको दीप प्रज्वलन गरी काठमाडौँ हुँदै काला पत्थरमा दीप प्रज्वलन गरी राष्ट्रिय झण्डा फहराउन लागेको बताउनुभयो।
यसलाई चाहिँ लिएर एउटा हाम्रो काजी दाइहरूको चाहिँ इनिसिएसन पनि हो। अनि त्यसलाई एउटा चाहिँ एउटा अहिले चाहिँ विश्वमा चाहिँ एउटा शान्तिको चाहिँ तपाईँको एउटा सन्देश जरुरत पनि छ। त्यसले गर्दाखेरि हाम्रो लुम्बिनीबाट चाहिँ यो शान्ति द्वीपको चाहिँ प्रज्वलन गरेर अनि हाम्रो नेपालको झन्डा चाहिँ एभरेस्ट कालापत्थर जुन चाहिँ ठाउँमा हाम्रो पहिला चाहिँ क्याबिनेटको चाहिँ मिटिङ भएको थियो त्यो ठाउँमा नेपालको झन्डा एउटा चाहिँ फहराउँदाखेरि यो हामीलाई चाहिँ त्यहाँ टुरिस्टहरू जाँदाखेरि ए हामी त नेपालमै छौँ भन्ने खालको एउटा थप तपाईँको चाहिँ एउटा रमाइलो महसुस अझ पनि गर्न सकिन्छ।
संघले 50औं स्थापना दिवसको अवसरमा एसियाली पर्वतारोहण महासंघको साधारण सभा काठमाडौँमा गर्ने भएको छ। एसिया महादेशमा रहेका अल्पाइन क्लबहरूको छाता संस्थाहरूको रूपमा रहेको महासंघको साधारण सभामा एसिया महादेशका 18वटा अल्पाइन क्लबहरूका प्रतिनिधिहरू सहभागी हुनेछन्।
भारती मानन्धरले दशैं सकिएसँगै पुनः रिले अनसन सुरु गर्नुभएको छ। श्रीमानको हत्या गरेको आरोपमा थुनामा रहेका गुण्डा नाइकेको रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको अवसरमा आम माफी दिएपछि प्रतिवादमा उत्रिएकी नेपालगञ्जकी मानन्धरले पुनः रिले अनसन सुरु गर्नुभएको छ। श्रीमान चेतन मानन्धरको हत्या अभियोगमा जेल परेका रिगललाई गत असोज 3 गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि परिवारले विरोध गर्दै आएका छन्। भारतीले आज माइतीघर मण्डलामा पुनः रिले अनसन गर्नुहुनेछ। 2072 सालको असारमा दुई समूह बीच आपसी विवाद हुँदा बाँके नेपालगञ्जका चेतन मानन्धरको हत्या भएको थियो।
जनकपुरको धान खेतमा मृत भेटिएका युवकको हत्या लागु औषध सेवन र मोबाइलको सामान्य विवादको कारण भएको खुलेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 24 सोनापाट बस्ने 24 वर्षीय रूपेश महराको साथीबाटै हत्या भएको खुलेको प्रहरीको दावी छ। प्रहरीले हत्या अभियोगमा जनकपुर धाम सोनापाडा बस्ने वर्ष 20का पवन सहनी र हरिचन्द मण्डललाई पक्राउ गरी सार्वजनिक पनि गरेको छ। दुवैजनामाथि कर्तव्य ज्यान मुद्दामा म्याद थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। गत बिहिबार बिहान जनकपुर धाम उपमहानगरपालिका 23 बेलास्थित धान खेतमा रूपेशको शव फेला परेको थियो। तिनैजनाले सँगै बसेर लागु औषध सेवन गरेको र त्यसपछि मोबाइलको विषयमा भएको सामान्य विवादको कारण बाँसको भाटा प्रहार गरी रूपेशको हत्या गरेको धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। बाँसको भाटा प्रहार गरेर घाइते अवस्थामा छाडेर गएपछि रूपेशको मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको उहाँको भनाइ छ। प्रहरीका अनुसार उनीहरूले बुधबार टेम्पोमा जटही हुँदै भारतको पारी बजारमा गई लागु औषध नाइट्राभेट ट्याब्लेट किनेर सेवन गरेका थिए। मृतकले प्रयोग गर्ने साइकल, मोबाइल सेट, घटनामा संलग्न रहेका हरिश्चन्दले हत्या गर्ने समयमा प्रयोग गरेको टी-सर्ट, बाँसको फाटा, पवन सहनीको मोबाइल समेत जिल्ला प्रहरी कार्यालय धनुषाले बरामद गरेको छ। माउन्टेन समाचारमा पालो पाएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्व पक्षघात दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। विश्व पक्षघात दिवसको अवसरमा आइतबार काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा नेपाल पक्षघात संघ, विभिन्न अस्पताल तथा विभिन्न स्वास्थ्य सेवा केन्द्रले जनचेतनामूलक कार्यक्रम आयोजना गरेर सो अवसरमा जनचेतनामूलक प्लेकार्ड बोकेर वाक समेत गरिएको थियो। ग्रान्डे इन्टरनेसनल अस्पतालले रत्न पार्कको शान्ति वाटिकामा स्वास्थ्य शिविरको समेत आयोजना गरेको छ। स्वास्थ्य शिविर कार्यक्रममा न्युरोलोजिस्ट राजु पौडेलले पक्षघात धेरैजसो वृद्धहरूमा हुने भएकाले वर्षमा एकपटक पूर्ण रूपमा स्वास्थ्य परीक्षण गराउन सुझाव दिनुभएको छ। बालबालिकामा पनि पक्षघातको समस्या बढ्दै गएकोले सचेत र सजग रहन उहाँले आग्रह गर्नुभयो।
बुढो उमेरमा हुन्छ, तर बच्चाहरूमा, वयस्कहरूमा पनि यो पक्षघात देखिन्छ। एक साइड प्यारालाइसिस भन्छौँ नेपालीमा, धेरैजनाले पक्षघात, मस्तिष्कघात भनेर ब्रेनमा स्ट्रोक पनि भनिन्छ यसलाई। यसले कुनै पनि उमेरलाई छोडेको हुँदैन, तर धेरैजसो चाहिँ 60-70को उमेरमा चाहिँ बेसी देखिन्छ। र कारणहरू विभिन्न, उच्च रक्तचाप, डायबिटिज, अब हामीले जुन सुगरको बिमारी भन्छौँ, चुरोट खाने मान्छेमा, रक्सी खाने मान्छेमा, बुढो उमेरमा यत्तिकै नै देखिन्छ। मुटुको समस्या छ भने बच्चाहरूमा, वयस्कहरूमा नि यो पक्षघातले असर गर्न सक्छ।
उहाँले अचानक सन्तुलन बिग्रिने, बोली लरबरिने, हात खुट्टा लुलो हुने र आवाजमा अचानक परिवर्तन आउने जस्ता लक्षण देखिएको 4.5 घण्टाभित्र अस्पताल पुग्न सके समयमै उपचार गर्ने र ज्यान जोगाउन सकिने बताउनु भएको छ।
चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा नेपालको आयात 1.69% बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 को साउनदेखि असोज महिनासम्मको अवधिमा आयात 1.69% बढेको हो। आयातमा आएको सामान्य वृद्धिसँगै 4 खर्ब 7 अर्ब 75 करोड रुपैयाँको आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब 99 करोड रुपैयाँको आयात भएको थियो। यस्तै नेपालको निर्यात भने अझै ऋणात्मक स्थितिमा देखिएको छ। 3 महिनाको अवधिमा निर्यात 2.26% खुम्चिएको छ। यस अवधिमा नेपालबाट 40 अर्ब 87 करोड 48 लाख रुपैयाँको निर्यात भएको छ। गत वर्षको 3 महिनाको अवधिमा 41 अर्ब 82 करोड रुपैयाँको निर्यात भएको थियो। निर्यात खुम्चिए पनि आयात बढ्दा समग्र वैदेशिक व्यापारमा पनि 1.31% वृद्धि आएको छ। यस अवधिमा नेपालको वैदेशिक व्यापार 4 खर्ब 48 अर्ब 63 करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ। गत वर्षको यही अवधिमा 4 खर्ब 42 अर्ब 81 करोड रुपैयाँको वैदेशिक व्यापार भएको थियो। साउनदेखि असोज महिनासम्मको अवधिमा व्यापार घाटा 2.15% बढेको छ। यस अवधिमा नेपालको व्यापार घाटा 3 खर्ब 66 अर्ब 88 करोड रुपैयाँ छ, जुन गत वर्षको सोही अवधिमा 3 खर्ब 59 अर्ब 17 करोड रुपैयाँ थियो।
भारतीय खुद्रा बजारमा प्याजको मूल्य 57% सम्मले बढेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। भारतीय बजारमा सरदर 57% सम्मले प्याजको मूल्य वृद्धि भएको छ। अक्टोबर 27 सम्मको अवधिमा उक्त प्रतिशतको मूल्य वृद्धिसँगै भारतीय बजारमा प्याजको खुद्रा मूल्य प्रति किलो 47 रुपैयाँ भारू पुगेको छ। यो नेपाली मूल्य अनुसार प्रति किलो 75 रुपैयाँ हुन आउँछ। अघिल्लो वर्षको यही अवधिमा भारतीय बजारमा प्याजको खुद्रा मूल्य प्रति किलो 30 भारू कायम थियो, जुन यो वर्षको अक्टोबरको तुलनामा 17 रुपैयाँ भारू प्रति किलो न्यून हुन आएको छ। न्यून हो। उपभोक्ता मामिला मन्त्रालयले मूल्य वृद्धि नियन्त्रण गर्न भण्डारणको प्याज बिक्रीमा ल्याउने निर्णय गरेको छ। भारतीय बजारमा मूल्य वृद्धिको असर नेपालको थोक बजारमा समेत देखिएको छ। दशैं ताका थोक बजारमा प्रति किलो 76 रुपैयाँसम्म बिक्री भइरहेको प्याजको मूल्य यति बेला 107 रुपैयाँ प्रति किलो पुगेको छ। यो प्रति किलो 31 रुपैयाँसम्मको मूल्य वृद्धि हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिमा हुने थोक बिक्रीमै मूल्य बढेपछि खुद्रा बजारमा झनै मूल्य बढेको छ। नेपालमा खपत हुने कुल प्याज मध्ये 95% प्याज भारतीय बजार मार्फत आपूर्ति हुने गरेको छ। यस्तै भारतबाट नेपाल आउने प्याजको मूल्य भन्सारमा प्रति किलो 25 रुपैयाँ भारू मूल्याङ्कन हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा भारतबाट 6 अर्ब 86 करोड रुपैयाँको प्याज आयात भएको थियो। नेपालको माग धान्न भारतबाट वार्षिक 20 करोड किलोग्राम आसपासको प्याज आयात हुने गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को 2 महिनाको अवधिमा भारतबाट 95 करोड 73 लाख रुपैयाँ भन्दा बढीको प्याज भित्रिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको निर्माण कार्य निकै सुस्त गतिमा भइरहेको छ। आयोजना निर्माणमा ढिलाइ भइरहेका कारण लागत पनि सोही अनुपातमा बढ्दै गएको आयोजनाले जनाएको छ। 18 वर्ष अघि 7 अर्ब रुपैयाँ लागत लाग्ने भनी सुरु गरिएको यो आयोजनाको हालको लागत 52 अर्ब 89 करोड पुगेको छ, तर काम अझै सुस्त गतिमा नै भइरहेको छ। आयोजनाका लागि हालसम्म 20 अर्ब 25 करोड रुपैयाँ खर्च भइसकेको र त्यसबाट 20,200 हेक्टर जमिनमा मात्र सिँचाइ पुगेको छ। 1000 हेक्टरमा सिँचाइ सुविधाका लागि 1 अर्ब लागत पुगेको छ। आयोजनाको पश्चिमी नहरबाट 16,000 र पूर्वी नहरबाट 4,200 गरी 20,200 हेक्टर जमिनमा सिँचाइ पुगेको सिक्टा सिँचाइ आयोजनाले जनाएको छ। बाँकेको करिब 43,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले आर्थिक वर्ष 2062-63 देखि आयोजना निर्माण सुरु गरिएको थियो। आयोजना सुरु भएको करिब 2 दशकमा 20 अर्बभन्दा बढी खर्च हुँदा पनि लक्ष्य अनुसार कार्य भएको छैन। तेस्रो पटक गुरु योजना परिवर्तन गरेर 2090मा आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको, तर सो अवधिमा कार्य सम्पन्न हुने सम्भावना निकै कम रहेको आयोजनाकै अधिकारीहरू बताउँछन्। बाँकेमा अहिले 36,500 हेक्टरमा धान खेती हुन्छ। बाह्रै मास पानी सुविधा भएमा किसानले धान बाहेकका खेतीबाट पनि राम्रो आम्दानी गर्ने आशा गरिए पनि किसानको आशा अझै पूरा हुन सकेको छैन। आयोजनाले आवश्यकता भन्दा निकै कम पानी छोडेर तयार भएका नहरको परीक्षण गरिरहेको किसानको गुनासो छ। पूर्वी र पश्चिम नहरमा छोडिएको पानीबाट किसानले खासै फाइदा लिन नसकेको उनीहरूको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल हमास युद्ध जारी रहँदा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लडाईँको अर्को चरण लामो र कठिन हुने चेतावनी दिनुभएको छ। विश्वभरि विभिन्न स्थानमा गाजामा तत्काल युद्ध विराम गर्न माग गर्दै प्रदर्शनहरू भइरहेको बेला इजरायली प्रधानमन्त्रीले हमास विरुद्धको लडाईँ अर्को चरणमा प्रवेश गरेको बताउनु भएको हो। अक्टोबर 7मा हमासले इजरायलमाथि हमला गरेपछि त्यसको जवाफी कारबाही भन्दै इजरायलले लगातार गाजामा हवाई तथा स्थल कारबाही गरिरहेको छ। इजरायली बमबारीमा परेर गाजामा हालसम्म 8000 भन्दा बढीको ज्यान गइसकेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृतक मध्ये आधा जति बालबालिका रहेका छन्। यसैबीच शुक्रबारदेखि बन्द गरिएको गाजा स्ट्रिपको फोन तथा इन्टरनेट सेवा पुनः स्थापित भएको विवरणहरू सार्वजनिक भएका छन्। शुक्रबार राति इजरायलले पछिल्लो तनाव सुरु भए यताकै सबैभन्दा व्यापक र घातक हवाई हमला गरेको थियो र त्यसबेला गाजा स्ट्रिपमा संचार सेवा ठप्प पारिएकाले उक्त क्षेत्र बाँकी विश्वसँग सम्पर्कविहीन बनेको थियो। यता इरानका राष्ट्रपति इब्राहिम रईसीले इजरायलको कदमले अन्तिम रेखा पनि पार गरेको र त्यसले सबैलाई कदम चाल्न बाध्य पार्न सक्ने चेतावनी दिनुभएको छ। अमेरिकी अधिकारीहरूले भने इरानलाई इजरायल हमास युद्धबाट बाहिरै रहन चेतावनी दिँदै आएका छन्। लेबनान स्थित इरानको समर्थन पाएको हिजबुल्लाह समूहले हालैका साताहरूमा इजरायलतर्फ गोलाबारी गरेको छ।
इजिप्टियन रेड क्रिसेन्ट सोसाइटीका कार्यकारी निर्देशक रामी अल नाचरले इजिप्टियन रेड क्रिसेन्टसँग सम्बन्धित 84 ट्रक खाद्यान्न, मानवीय र चिकित्सा सहायता गाजा स्ट्रिपमा पुगेको घोषणा गर्नुभएको छ। उहाँले मानवीय सहायता पठाउने सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। निर्देशक अल नाजिरले प्यालेस्टाइन रेड क्रिसेन्ट सोसाइटीको छेउमा रहेको क्षेत्रमा के भइरहेको भन्नेबारे पत्ता लाग्न नसक्दा अझै त्यहाँको आवश्यकता पहिचान गर्न कठिन भइरहेको उल्लेख गर्नुभयो। मध्यपूर्व र उत्तर अफ्रिकाका लागि रेड क्रस र रेड क्रिसेन्ट सोसाइटिजको अन्तर्राष्ट्रिय महासंघका क्षेत्रीय निर्देशक होसम एल सार्कावालीले गाजा पट्टीलाई आवश्यक सहायता पठाएर सहयोग गर्न विश्वलाई आह्वान गर्नुभयो। साथै इजिप्टियन वासीलाई सहायता पठाएकोमा धन्यवाद दिनुभयो। उहाँले मानवीय अभियानको निरन्तरताको लागि युद्धविराम सम्झौतामा पुग्न आह्वान गर्नुभयो।
मेक्सिको दक्षिणी राज्य गुरेरोमा आधीका कारण कम्तीमा 39 जनाको मृत्यु भएको छ भने सयौं बेपत्ता भएका छन्। ओटिस आधीले गुरेरोमा ठूलो मानवीय र भौतिक क्षति गरेको छ। हजारौं सांस्कृतिक संरचनाहरू ध्वस्त बनाएको बताइएको छ। घरका छाना र झ्यालहरू उडाएको र सडकमा बाढी आएको छ। मेक्सिको बन्दरगाह सहर अकाल्पुको र वरपरका समुदायहरूमा रुखहरू र बिजुलीका खम्बाहरू ढालेको छ। आधीका कारण जनजीवन निकै कष्टकर भएको छ। प्रभावितहरूलाई स्थानीय प्रशासनले आवश्यक मानवीय सहयोग पुर्याउने क्रम सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल समाचार। साबिक विजेता इङ्ल्यान्ड आइसिसी विश्वकपको लीग चरणबाटै बाहिरिने पक्कापक्की हुँदा भारतको पनि सेमिफाइनल स्थान निश्चित प्राय भएको छ। घरेलु टोली भारतसँग 100 रनको लज्जास्पद हारसँगै साबिक विजेता इङ्ल्यान्ड आइसिसी विश्वकपको लीग चरणबाटै बाहिरिने पक्कापक्की हुँदा भारतले पनि सेमिफाइनल स्थान निश्चित प्राय भएको हो। जितको लागि 230 रनको मध्यम विजय लक्ष्य पछ्याएको इङ्ल्यान्ड 34.5 ओभरमा 129 रनमा अल आउट भयो। इङ्ल्यान्डका लियाम लिभिङस्टोनले 27 रन बनाए। भारतका मोहम्मद शामीले 4, जसप्रीत बुमराहले 3, कुलदीप यादवले 2 र रविन्द्र जडेजाले 1 विकेट लिए। त्यसअघि लखनऊमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले 50 ओभरमा 9 विकेट गुमाएर 229 रन बनायो। भारतका कप्तान रोहित शर्माले 87, सूर्यकुमार यादवले 49 र केएल राहुलले 39 रन बनाए। इङ्ल्यान्डका डेभिड विलीले 3 र आदिल राशिदले 2 विकेट लिए। भारत 6 खेलमा 12 अङ्कका साथ शीर्ष स्थानमा छ। इङ्ल्यान्ड 6 खेलमा 2 अङ्कका साथ पुछारमा छ। इङ्ल्यान्डले अब अस्ट्रेलिया, नेदरल्यान्ड्स र पाकिस्तानसँग खेल्नेछ। बाँकी सबै खेल जिते पनि इङ्ल्यान्डको मात्रै 8 अङ्क हुनेछ। 8 अङ्क अन्तिम 4मा रहेर सेमिफाइनलमा पुग्ने सम्भावना पनि समाप्त नै भइसकेको छ। दक्षिण अफ्रिका 6 खेलमा 10 अङ्कका साथ दोस्रो स्थानमा छ। न्युजिल्यान्ड 6 खेलमा 8 अङ्कका साथ तेस्रो स्थानमा छ। अस्ट्रेलिया पनि 6 खेलमा 8 अङ्कका साथ चौथो स्थानमा रहेको छ।
आइसिसी टी20 मेन्स विश्वकप 2024 को एसिया क्वालिफायर आजदेखि काठमाडौँमा सुरु हुँदैछ। 8 टिमले प्रतिस्पर्धा गर्ने एसिया क्वालिफायरबाट शीर्ष दुई टोली अर्थात् फाइनल खेल्ने दुई देश अर्को वर्ष हुने टी20 विश्वकप खेल्नेछन्। आयोजक नेपाल सहित Bahrain, Hong Kong, Kuwait, Malaysia, Oman, Singapore, United Arab Emirates UAE ले आईसीसी टी20 मेन्स विश्वकप एसिया क्वालिफायरमा प्रतिस्पर्धा गर्दैछन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टी20 विश्वकपमा क्वालिफायर हुनु नै आफूहरूको एकमात्र लक्ष्य रहेको बताएका छन्। आइतबार किर्तिपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। पछिल्ला 6 महिना यता नेपालको ब्याटिङ पक्षमा निकै सुधार भएको भन्दै उनले पहिलाको कुरालाई बिर्सिएर मुख्य लक्ष्य अब आउने खेलमा लगाएको प्रश्न पारे। कप्तान पौडेलले क्वालिफायर घरेलु मैदानमा भएको र आफूहरूले ठूलो अवसरको रूपमा हेरेको बताएका छन्। उनले कुनै पनि टिमलाई सहज रूपमा नलिएको भन्दै क्वालिफायर हुने आफूहरूको लक्ष्य रहेको उल्लेख गरे। कप्तान पौडेलले स्पिनर सन्दीप लामिछानेको पुनरागमनसँगै टिम ब्यालेन्स भएको प्रतिक्रिया पनि दिएका छन्।
भनौँ न, कुशल मल्ललाई धेरै चाँडै एक्सपोज नगरौँ पावर प्लेमा होइन, त्यसले गर्दा चाहिँ सोमदालाई पठाएको हुन्छ। हाई प्रोबेबिलिटी छ होइन, अब T20 game जे पनि हुनसक्छ, बट हामी आफ्नो टोमा छौँ सबैजना होइन, किनभने T20 हो, जुन टिमले राम्रो खेल्न सक्छ, जस्तो मलेसियाले अस्ति नै एसियन गेम्समा बङ्गलादेशलाई कस्तो लास्ट मोमेन्टसम्म गेम लिएर गयो होइन। सो त्यही हामी कुनै पनि टिमलाई इजी लिएर छैन होइन। सो त्यही फोकस हो, हरेक गेममा जित्छौँ भनेर।
त्यस्तै प्रशिक्षक मोन्टी देसाईले कुनै पनि टिमले विपक्षी टिमलाई कमजोर आँक्न नहुने बताए। उनले नेपाली टिम लयमा रहेकाले आफ्ना कमजोरीलाई सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता जनाए। एकपटकमा एउटा खेलको रणनीतिका साथ अघि बढ्ने भन्दै उनले आफ्ना लागि सबै खेल महत्त्वपूर्ण रहेको बताएका छन्।
Only focus is on what's coming next. Walk into the unknown with excitement. We have a 15-player squad, yes. That's a good positive change for us. Obviously, we gave Sandeep much needed break. The whole team supported him for that. We are very, very mindful about the fact that which are those moments where we want to be switched on even more, because it takes one ball to change the result. So obviously we are having that mentality, and we are training for that in ahead. But you cannot think too ahead. We are only focused on the next game, which is tomorrow. We want to play good cricket tomorrow, put up a clinical show. Then we go back, we do homework again, again put up a good show. We'll take one day at a time, one game at a time.
Kirtipur र मूलपानी क्रिकेट मैदानमा हुने विश्वकप छनौट यही कार्तिक 13 देखि 19 गतेसम्म आयोजना हुँदैछ। नेपाल रहेको समूह एमा सिंगापुर, ओमान र मलेसिया छन्। समूह बीमा UAE, Bahrain, Hong Kong र कुवेत छन्। छनौटको पहिलो खेलमा नेपालले कार्तिक 13 गते सिंगापुरसँग टियु मैदानमा खेल्नेछ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेपालको संक्रमणकालीन न्याय प्रक्रियामा सघाउन तयार रहेको राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई, अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्चको आदेश र पीडित मैत्री हुनुपर्नेमा जोड।
शीर्ष नेतृत्वसँग महासचिव गुटेरेसको छलफल। एमाले अध्यक्ष ओलीले भने प्रधानमन्त्री प्रचण्डले हिंसाको महिमा मण्डन गर्दा शान्ति प्रक्रिया टुंग्याउन असहज भयो।
इजरायल र हमासलाई नेपालबाट राष्ट्रसङ्घका महासचिव गुटेरेसको अपील, गाजाका 20 लाख मानिस अत्यावश्यक सेवाबाट वञ्चित भए, तत्काल युद्ध विराम गर।
राष्ट्रसंघका महासचिवले द्वन्द्व पीडितलाई भेट्न चासो नदिएको सरोकारवालाहरूको गुनासो। सरकारलाई सर्वोच्चको फैसला अनुसार काम गराउन दबाब दिनुपर्ने माग।
आन्तरिक अर्थतन्त्रमा सुधारको संकेत, 14 महिनापछि बढ्यो आयात, निर्यात पनि अझै ऋणात्मक स्थितिमा।
हमास विरुद्धको लडाईँको अर्को चरण लामो र कठिन हुने इजरायली प्रधानमन्त्रीको चेतावनी। तत्काल युद्धविराम गर्न माग गर्दै विश्वका विभिन्न क्षेत्रमा प्रदर्शन जारी।
र भारतसँग 100 रनको हारसँगै साबिक विजेता इङ्ल्यान्ड विश्वकपको लिग चरणबाटै बाहिरिने पक्का पक्की। लगातार 6 जितसँगै भारत सेमी फाइनल नजिक।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको अफिसियल युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।
नमस्ते।